कस्ता विद्यार्थीहरू बढी सफल हुनुभएको छ र असफल हुने अवस्था चाहिँ कसरी सिर्जना भएको छ, अघिकै कुरालाई थोरै सङ्केत गरेँ मैले।
यस्तो छ, नियमित अध्ययन गर्ने, नियमित अध्ययनमा चाहिँ कन्टिन्युटी चाहिँ दिनु पर्यो।
अहिलेको इतिहासले
कतिपय साथीहरू चाहिँ आउनुहुन्छ सुरुमा एकदमै एक्साइटेड भएर म चाहिँ नाम निकालिहाल्छु, यति किताब पढ्ने बित्तिकै नाम निस्किन्छ जस्तो हुन्छ, अचम्मै भएर आउनुहुन्छ होइन।
एक्साइटेड भएर
या सँगैको साथी अर्को आफूभन्दा स्कुल कलेजमा कम नम्बर ल्याएको वा योभन्दा म ट्यालेन्ट छु भन्ने सोचिरहनु भएको हुन्छ, त्यो कम आउनेको नाम निस्किसकेको हुन्छ। त्यो देखेर अलिकति बढी ट्यालेन्ट थिएँ भन्ने जुनको भाव हुन्छ नि, ऊ चाहिँ लोकसेवा पढ्न आइहाल्छ फेरि होइन। अनि आउँछ, सुरु गर्छ, तर त्यसलाई कन्टिन्युटी दिँदैनन् साथीहरूले। कहाँ बिगार्छन् भन्दाखेरि एउटा पहिलोचोटि परीक्षा एटेम्प भयो, बिग्रिन्छ, एकैचोटि सफल हुन्छ भन्ने त छैन सबैको, सबै त हुँदैन, केही मान्छेहरू फर्स्ट एटेम्पमै सफल हुनु होला, केही त बिग्रिन्छ।
एकैचोटि सबै मिल्दैन।
त्यो बिग्रेको भोलिपल्ट चाहिँ पढ्न दिँदैन कि साथीहरूले। विद्यार्थीहरूको कमजोरी चाहिँ जस्तै यो वर्षको इक्जाम बिग्रियो त उद्देश्य त उसलाई सरकारी सेवा प्रवेश गर्नु छ नि, त्यसकै भोलिपल्ट उसले परीक्षामा जति मेहनत गर्यो त्यति लगातार अर्को वर्षको लागि तयारी गरिदियो भने उसले कतै न कतै जागिर खाने सम्भावना रहन्छ।
छ
तर हाम्रो चाहिँ कस्तो भने नयाँ युवाहरूको ट्रेन्ड चाहिँ एकचोटि इक्जाम बिग्रियो अर्कोचोटि फर्म खुलेको दिन पढ्ने, फर्म खुल्छ, फर्म खुलेको दिन उसले पढ्छ, इन्स्टिट्युटमा पैसा तिर्छ, कोर्स सकाउँछ 45 दिनमा, अनि चाहिँ 50औँ 60औँ दिनमा इक्जाम भइसक्छ।
भनेपछि कलेजको परीक्षा दिएकै तरिकाबाट अहिलेसम्म विश्वविद्यालयको जसरी एक्जाम दिने गर्नुहुन्छ त्यही फेरि।
त्यही शैलीमा पढिरहनु भएको छ, तर त्यो शैली चाहिँ सही होइन जस्तो।